नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 4 गणित अन्तर्गत रहेर पाठ 1 मा रहेको रेखाहरू र कोणहरू लाइन्स एन्ड एङ्गल्स अन्तर्गत रहेको अभ्यासलाई सोलुसन गर्नेछौँ। स्पेसल्ली यसमा चाहिँ हामीहरूले प्रोट्र्याक्टरको सहायताले कोणहरू नाप्नेछौँ र केही कोणहरू दिएको कोणहरू हुन्छन् तिनीहरूलाई कोणहरू खिच्नेछौँ। यस्ता खालका क्रियाकलाप चाहिँ आजको यो क्लासमा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। So let's start. हामीले चाहिँ यहाँ क्वेसन नम्बर 1 मा हेर्न सक्छौँ अभ्यासको खाली ठाउँ भर्नुहोस् भनेको छ। हामीलाई खाली ठाउँ भर्नुपर्ने छ। यहाँ जुन जुन खालीहरू छन् नि त्यहाँ ठाउँमा भर्नुपर्ने छ मिल्ने शब्द। हामीले ज्यामितीय सामग्री चाँदको आकार डरर हुन्छ भनेको छ। ज्यामितीय सामग्री चाँदको आकार चाहिँ कस्तो हुन्छ त? अर्धवृत्ताकार हुन्छ, अर्थात् वृत्त आधा वृत्त हुन्छ। जस्तो यो भयो वृत्त भनेको तपाईँलाई थाहा छ सर्कल हो, यो पुरै सर्कल भयो है मान्नुहोस्। अब मैले जस्तो गोलो चाहिँ बनाउन सकिनँ, बट यो सर्कल नै हो, गोलो छ यो भनेपछि। अनि यहाँ बिचैबाट एउटा व्यास भयो यो, र यहाँ चाहिँ यसरी हुन्छ, यहाँ चाहिँ 90 डिग्रीको, यहाँ 90 डिग्रीको हुन्छ। अरू चाहिँ यहाँ यस प्रकारका मजाले कोणहरू खिचिएका हुन्छन् वा देखिएका हुन्छन् है। र अर्धवृत्ताकार भनेको यही हो, यो आदि वृत्त भयो होला छ नि, यो वाला है, यो माथिको चाहिँ यो अर्धवृत्ताकार भयो, यो भनेको आदि भयो वृत्तको, यहाँ भनेको अर्को आदि भयो। मतलब अर्धवृत्ताकार भनेको आधा, वृत्तको आधा भएको चाहिँ अर्धवृत्ताकार हो, त्यही नै हो अर्धवृत्ताकार, अरू केही पनि नयाँ होइन है। अब प्रश्न नम्बर यहाँ II2 छ, जसमा चाहिँ चाँदमा 0 देखि डडरसम्म लेखिएको हुन्छ भनेको छ। चाँदमा चाहिँ 0 देखि 180 डिग्रीसम्म लेखिएको हुन्छ। अनि चाँदमा तलको सिधा रेखालाई डडर भनिन्छ भनेको छ। त्यसलाई चाहिँ हामीले आधार रेखा भन्छौँ, अर्थात् आधार रेखा भनिन्छ। त्यो तल यस्तो रेखा हुन्छ नि, त्यसलाई कोण नाप्न डडरको प्रयोग गरिन्छ भनेको छ। कोण नाप्नको लागि हामीले चाँद अर्थात् प्रोट्र्याक्टरको प्रयोग गर्छौँ। यसरी हामीले चाहिँ खाली ठाउँमा मिल्ने शब्द भरेर यो प्रश्नलाई सल्भ गरेका छौँ। यहाँ कुनै डाउट छैन भन्ने विश्वास लागिरहेको छ मलाई। अब हेर्दैछौँ प्रश्न नम्बर 2। दुईमा भनेको छ हामीलाई तलका मध्ये कुन सबभन्दा सानो कोण हो नापेर भन्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई विभिन्न क्वेसनहरू दिएको छ। पहिला हामीले प्रोट्र्याक्टरको सहायताले ती कोणहरू नाप्नुपर्छ, अनि नापिसकेपछि कुन कोण सबभन्दा सानो रहेछ भन्ने कुरा थाहा हुन्छ है। प्रश्न नम्बर ए, जसमा यो कोण दिएको छ, यसलाई नाप्नका लागि हामीसँग प्रोट्र्याक्टर हुन जरुरी छ, जुन प्रोट्र्याक्टर मैले ताने। त्यसपछि यो प्रोट्र्याक्टर हामीले यहाँ लगाउँ र नापौँ। यसरी यहाँ नाप्छु मैले। यहाँ हेरौँ, अब जस्ट यो भनेको चाहिँ तलको आधार रेखा भयो होइन यो, र यो यतापट्टि पल्टेको छ, कतापट्टि छ त्यो हेर्नु होला। यो आधार रेखा चाहिँ अहिले जस्ट मैले यसलाई इलेज गरेर राम्रोसँग देखाउँछु। यहाँनिर छ हाम्रो पोइन्ट भनेको, र यो चाहिँ यतापट्टि है, यतापट्टि पल्टेको छ। अब यो यतापट्टि छ, यो आधार रेखा छ नि यो यसलाई मानौँ लेट एबी छ मानौँ, यो मैले तपाईँलाई बुझाउनको लागि यो एबी रेखा कतापट्टि पल्टेको छ भन्ने कुरामा भर पर्छ के कोण नाप्ने तरिका। जस्तै यो चाहिँ यतापट्टि पल्टेको छ, मतलब यो यता साइडपट्टि पल्टेको छ, अर्थात् यतापट्टि, जस्तो हामीले यो लेख्यौँ नि यतापट्टि पल्टेको छ भनेपछि अब यताबाट सुरु हुने भयो 0 10 20 30 40 50, कति रहेछ त यो 50 डिग्रीको रहेछ है। हामीले यताबाट किन नाप्यौँ भनेपछि यो यतापट्टि छ, यतापट्टि यो नाप्न जान्नुपर्छ है, नभए मिस्टेक हुन्छ। नभए तपाईँले यहाँबाट यो 180 लेखेको देख्न सक्नुहुन्छ, 170 लेखेको, 160 लेखेको, त्यसैले यहाँ अलिक गाह्रो हुनसक्छ। मैले भन्दैछु नि, यदि मानौ यतापट्टि पल्टेको भए हामीले यतापट्टिको कोणबाट नाप्दै जाने थियौँ है। अहिले त्यस्तो खालको पनि हुनसक्छ, बट अहिले चाहिँ यतापट्टि पल्टेको कारणले गर्दा हामीले यताबाट नाप्दै आयौँ, जुन चाहिँ हामीले 50 डिग्री पाएका छौँ। यही 50 डिग्री लेखौँ है। जस्ट हामीले प्रोट्र्याक्टरलाई यहाँबाट हटाउँ, त्यसपछि यहाँ कति छ त 50 डिग्री छ, यो 50 डिग्री लेखौँ। अब प्रश्न नम्बर बी चाहिँ हामीलाई यस प्रकारको रहेको छ। यसमा पनि यो प्रोट्र्याक्टरको सहायताले नापौँ। जस्ट यो प्रोट्र्याक्टर राख्यौँ हामीले र यहाँ यसरी हेऱ्यौँ र यतापट्टिको नै पल्टेको छ, मतलब यता साइडपट्टि नै पल्टेको छ। यो चाहिँ लेफ्ट साइड भन्नु होला, यो चाहिँ राइट साइड भन्नु होला है। यो राइटमा छ, यो चाहिँ लेफ्टमा छ। राइटपट्टि पल्टेको कारणले गर्दा चाहिँ अब हामीले के त यताबाट नाप्छौँ 0 10 20 30, करिब करिब 40को ठाउँमा 38 39 मान्न सक्नुहुन्छ तपाईँले। यो 40को ठ्याक्कै योमा छैन, मैले चाहिँ 38 जति मान्छु, 38 डिग्री जति यतिसम्म चाहिँ छ भनेर भन्न पाइयो है। जस्ट यसलाई हटाउँ र यहाँ 38 डिग्री लेख्न सक्छौँ, 38 डिग्री। अब चाहिँ ग चाहिँ अर्थात् सी चाहिँ यस प्रकारको रहेको छ। यसमा पनि यसरी प्रोट्र्याक्टर लियौँ, अब नापौँ। यहाँ केही छैन, यता पनि यहाँनिर यसरी नै यसरी गर्ने र यतापट्टि पल्टेको छ, राइट साइडमा नै पल्टेको छ है। त्यसैले यो के भयो त 0 10 20 30 40 50 60 70, ठ्याक्कै यो 69 है, 79 डिग्री मान्न सक्नुहुन्छ। 80मा नै छैन यो, यही रेखमा छैन, जस्ट हल्का छ। मोटो भएको कारणले गर्दा पनि हो, नभए तपाईँले 80 डिग्री पनि मान्न सक्नुहुन्छ, त्यो केही फरक पर्दैन है। एक दुई कोणहरू तलमाथि हुन्छन्, त्यसमा कुनै फरक पर्दैन है। मैले चाहिँ यहाँ 79 मान्छु, 79 लेख्छु है। जस्ट यसलाई हटाउँ र यहाँ 79 लेख्छु, 79 डिग्री भयो। अब चाहिँ अर्को डी छ, यहाँ डी यस प्रकारको छ, यसलाई पनि नापौँ यसरी प्रोट्र्याक्टर लिएर। जस्ट यसलाई पनि नाप्यौँ हामीले, यहाँ चाहिँ यो छ र यो पनि यता राइट साइडपट्टि नै पल्टेको कारणले गर्दा यताबाट नाप्छौँ। 0 10 20 ठ्याक्कै 30 डिग्री छ, यहाँ चाहिँ हामीले 30 डिग्री लेख्छौँ है, 30 डिग्री लेख्छौँ। यसलाई हटाउँ र यहाँ 30 डिग्री लेखौँ, 30 डिग्री लेखौँ। यसरी हामीले नाप्यौँ। अब यसरी नापिसके यो प्रोट्र्याक्टर मैले हटाइदिएँ। ABCD गरेर हामीले तिनटै चारवटा कोडहरू दिएको थियो, नाप्यौँ। यो चाहिँ हामीले 50 डिग्री पायौँ, यो चाहिँ 38 डिग्री पायौँ, यो चाहिँ 79 डिग्री र यो चाहिँ 30 डिग्री पाएका छौँ। भनेपछि यतिमध्ये सबभन्दा सानो सङ्ख्या कुन हो? कुन हो भाइ बहिनीहरू? सबभन्दा सानो सङ्ख्या 50, 38 अर्थात् 50, 38, 79, 30, यतिमध्ये सबभन्दा सानो सङ्ख्या कुन हो त? मतलब यी कोडहरूमध्ये सबभन्दा सानो कोड कुन हो त? 30 हो। यहाँ यति दिएका मध्ये सबभन्दा सानो चाहिँ कुन हो त? 30 हो। मतलब मैले यहाँ लेख्छु, जस्तै तपाईँले 50 पाउनुभयो, अनि 38 पाउनुभयो, 79 पाउनुभयो, 30 पाउनुभयो होइन, ए को, बी को, सी को र डी को यसरी पाउनुभयो भने चाहिँ यो यी 1 2 3 4 मध्ये सबभन्दा सानो कुन हो त? सानो भनेको 30 हो, 30 डिग्री हो, मतलब यो डी हो, त्यसैले डी कोड चाहिँ सानो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। तलका मध्ये भनेको छ, तलका मध्ये डी है, यो डी 30 डिग्री सबभन्दा सानो कोण हो भनेर हामीले लेख्यौँ, बस पुग्यो है। अब प्रश्न नम्बर 3 नम्बरमा भनेको छ हामीलाई ज्यामितीय सामग्री चाँदको प्रयोग के का लागि गरिन्छ भनेको छ। ज्यामितीय सामग्री हामीले चाँदको प्रयोग के का लागि गर्छौँ? के का लागि गर्छौँ चाँदको प्रयोग? प्रोट्र्याक्टरको प्रयोग के गर्नका लागि? कोणहरू नाप्नको लागि र कोणहरू रचना गर्नको लागि, कोणको नाप लिन र कोणको रचना गर्नको लागि चाँदको प्रयोग गरिन्छ भनेर मैले लेखेँ। यी कोणहरू नाप्नको लागि पनि र कुनै कोणको रचना गर्नका लागि पनि। मानौँ हामीलाई कुनै कोण चाहिँ 30 डिग्रीको दिएको छ भने यो 30 डिग्रीको पहिला हामीले के गर्नु पर्यो, कोण बनाउन लागि पहिला लाइन तान्नु पर्यो, त्यसपछि प्रोट्र्याक्टरको सहायताले नै त्यो कोण 30 डिग्रीको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ नापेर नै है। जस्ट मैले चाहिँ यो लेखेको मात्र बुझाउनका लागि त्यो के कोण प्रोट्र्याक्टरको सहायताले मात्र थाहा पाउन सक्छौँ, त्यसैले यो पनि हामीले भयो है। यसरी हामीले चाहिँ 3 नम्बरको उत्तर पनि लेख्यौँ, प्रोट्र्याक्टरको प्रयोग पनि बुझ्न सक्नुहुन्छ है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 चाहिँ हामीलाई यस प्रकारको सोधिएको क्वेसन छ। यसमा भनेको छ हामीलाई चाँदको प्रयोग गरी तलका प्रत्येक कोणहरूलाई नापेर तिनीहरूको कोण नाप डिग्रीमा लेख्नुहोस् भनेको छ। तिनीहरूको नाप डिग्रीमा लेख्नुहोस् भनेको छ। हामीले चाहिँ कोणहरू नाप्नुपर्ने छ। यहाँ प्रत्येक कोणहरू दिएका छन्। जस्ट अब सबभन्दा पहिला चाहिँ यो अलरेडी आफैले नापिदिएको छ। यो नापेपछि चाहिँ यहाँनिर 50-60 डिग्रीको छ, यो 60 डिग्रीको छ। हामीले यो केही गरिरहन आवश्यक छैन, अलरेडी नापेको कारणले गर्दा जस्ट यसलाई चाहिँ हामीले के गरौँ त, हटाइदिउँ। अब चाहिँ हामीले II 2मा र 3 यहाँ दुईवटा छन्, यिनीहरूलाई चाहिँ नापौँ। II 2मा चाहिँ यस प्रकारको दिएको छ। अब चाहिँ हामीले यहाँ कोणको नाम पनि लेख्नुपर्ने हुन्छ। स्पेसल्ली यो कोण चाहिँ यो ABC दिएको थियो नि त। अब यो कोण मानौँ 60, यहाँ कति छ 50 60 छ, 60कै छ, यो 60 छ भने चाहिँ अब हामीले एङ्गल लेख्नु पऱ्यो। यसलाई एङ्गल भनेर यसरी लेखिन्छ। अनि ABC बराबर चाहिँ 60 डिग्री वा ए एङ्गल ABC बराबर 60, बराबर नलेखौँ, बराबर त माथि लेखेको छु, अर्को नयाँ तरिका लेखौँ, 60 डिग्री यसरी, वा एङ्गल बी मात्र, एङ्गल बी बराबर 60 डिग्री है। यति मात्र लेख्न सक्नुहुन्छ, नभए तपाईँले एङ्गल बी 60 डिग्री मात्र लेख्न सक्नुहुन्छ। यो एङ्गल त यहाँ बनेको छ नि त, योमा बीमा, त्यसैले एङ्गल बी बराबर मात्र है। एङ्गल यसरी पनि लेख्ने गरिन्छ। एङ्गल यो सिधै यस्तो होइन है, अलिकति बाङ्गो गराउनु यस्तो एङ्गल बी बराबर पनि तपाईँले 60 डिग्री मात्र लेख्न पनि सक्नुहुन्छ है। र एङ्गल हो यो साइन भनेको, यो सिम्बल भनेको एङ्गलको हो, अर्थात् कोणको सिम्बल हो, यो कोण हो, कोणको सिम्बल हो। र यो जहाँ छ त्यसलाई मात्र लेख्दा पनि हुन्छ, तर एङ्गल हामीले यहाँ ABC लेख्यौँ भने चाहिँ अर्थात् जहाँ कोण बनेको छ त्यो चाहिँ बिचमा आउनु पर्यो। जस्तै यो DEF छ, बट जहाँ कोण कहाँ बनेको छ त यहाँ ईमा बनेको छ भने चाहिँ ई बिचमा आउनु पर्यो, डी एङ्गल DEF आउनु पर्यो है, DEF ई बिचमा आउनु पर्यो। यहाँ पनि एच बिचमा आउनु पर्यो यी कोणहरू पढ्ने बेला है। GHI आउनु पर्यो, एच बिचमा आउनै पर्यो है पढ्ने बेला, यस्तो खालको हुनु पर्यो, तै मात्र हुन्छ। नभए सिधै तपाईँले एङ्गल एच मात्र लेख्न सक्नुहुन्छ, एङ्गल ई मात्र लेख्न सक्नुहुन्छ, यति लेखे पनि हुन्छ है। यसलाई मैले अब इलेज गरिदिन्छु, त्यसपछि अब हामीले मजाले नापौँ र अगाडि बढौँ है। II 2मा जस्ट हामीले प्रोट्र्याक्टर लियौँ र यसरी नाप्यौँ। अब नाप्यौँ, हामीले ठ्याक्कै यहाँ राखेका छौँ, यहाँ चाहिँ बिन्दु छ हामीसँग, जस्ट यसलाई नाप्यौँ र यतापट्टि पल्टेको कारणले गर्दा राइटपट्टि छ, त्यसैले चाहिँ 0 10 20 30 होइन 40 50 60 70 80 90 डिग्रीको छ भनेपछि यो कति छ त 90 डिग्री छ।
90 डिग्री छ, यसरी गर्न पनि सक्नुहुन्छ, नभए जसरी लेखेको छ त्यसै अनुसार पनि केही फरक पर्दैन। भनेपछि अब हामीले एङ्गल सिधै एङ्गल ई बराबर चाहिँ 90 डिग्री मात्र लेख्दा पनि हुन्छ हैन। अनि नभए एङ्गल DEF बराबर चाहिँ 90 डिग्री लेख्दा पनि हुन्छ, जसरी लेख्दा पनि हुन्छ, नभए एङ्गल DEF 90 degree लेख्दा पनि हुन्छ है, जसरी लेख्दा पनि हुन्छ। तर यो यदि यो पुरै लेख्न चाहनुहुन्छ भने ई बिचमा आउनु पर्यो, DEF भएपछि ई बिचमा आउनै पर्छ है। र यदि एङ्गल ई मात्र लेख्नुभयो भने पनि झन् सजिलो भइहाल्यो है। जस्ट अब यसलाई हटाउँ यहाँबाट, यसलाई हटाइसकेपछि जस्ट हामीले यहाँ लेखौँ, मैले लेखेँ DEF लेखेँ है, एङ्गल DE यो कोणको सिम्बल है, एङ्गल DEF बराबर 90 डिग्री, एङ्गल भनेर पढ्ने वा कोण भनेर पढ्न सक्नुहुन्छ। कोण DEF बराबर 90 डिग्री अर्थात् कोण ई बराबर 90 डिग्री लेख्दा पनि हुन्छ है। DEF छ जसमा चाहिँ ई भनेको कति छ त 90 डिग्री छ है। सिधै तपाईँले यसरी 90 डिग्री मात्र लेख्दा पनि हुन्छ यो पुरै चित्र बनाएर है। र चित्र चाहिँ बनाउनै पर्छ, राम्रोसँग बनाउनु होला। अब चाहिँ यो III 3 छ जसमा पनि यसरी नापौँ र अब यो चाहिँ यहाँनिर छ यो बिन्दु र यो चाहिँ राइट है, यो चाहिँ लेफ्ट, यताको चाहिँ राइट हो, यताको चाहिँ लेफ्ट हो, मैले अघि नै भने है। र अब यहाँ चाहिँ हाम्रो यो लेफ्टपट्टि भएको कारणले गर्दा अब चाहिँ 0 यहाँबाटको 0बाट सुरु हुने भयो, 0 10 20 30 40 50 60 70 है, 70 डिग्री छ। एङ्गल एच बराबर 70 लेख्दा हुन्छ है। अब यतापट्टि भएको कारणले गर्दा हामीले यताबाटै नाप्छौँ है। यदि यो यतापट्टि भएको कारणले गर्दा यहाँ माथिको बाटो हुन्थ्यो र तलको बाटो हुन्थ्यो, मतलब यसबाट हुन्थ्यो। यो ग्रिन टाइपको ग्रिन कलर लेखेकोवाला चाहिँ यतापट्टिबाट नाप्ने है र यतापट्टि चाहिँ यो ब्ल्याक कलरले लेखेकोलाई नाप्ने, बुझ्नु होला है। यसलाई मैले भन्दैछु जस्ट अब कहिलेकाहीँ ब्ल्याक त्यो लेखेको हुन्न, कहिलेकाहीँ ब्ल्याकमा लेखेको हुन्छ, मैले भन्दैछु है। यदि यतापट्टि पल्टेको छ भने यताकोले माथिकोले नाप्ने, यदि यतापट्टि पल्टेको छ भने अर्थात् यतापट्टि छ भने यो कोण तलको वालाले नाप्ने है। यसलाई बुझ्नु होला तपाईँले। अब चाहिँ हामीले जति पाएका छौँ त्यही नापौँ, यसलाई हटाएर जस्ट अब के छ त, अब मैले चाहिँ एङ्गल GHI लेखेँ, GHI बराबर चाहिँ 70 डिग्री लेखेँ, यही नै भयो। तपाईँले बुझ्नुभयो होला पक्कै पनि मैले के के भनिरहेको छु, कस्तो खालको तरिकाले बुझाइरहेको छु है। अब चाहिँ यो IB 4 यसलाई पनि नापौँ प्रोट्र्याक्टरको सहायताले। प्रोट्र्याक्टर लिउँ यहाँ, पहिला नापौँ। जस्ट प्रोट्र्याक्टर मैले यहाँ राखेँ र यो प्रोट्र्याक्टरले अब नाप्नका लागि जस्ट हामीले यहाँनिर ठ्याक्कै यो पोइन्टमा चाहिँ राख्यौँ र यसरी यो लाइन यतापट्टि छ राइट साइडपट्टि, त्यसैले यतापट्टिकोबाट नाप्नु पऱ्यो। 0 10 20 30 40 50 60 70 80 90 100 110, 110 डिग्रीको कोण बनेको छ यो एङ्गल केमा है। 100 कति त 10 डिग्रीको कोण बनेको छ। भनेपछि अब यहाँ के लेखौँ त, यसलाई हटाउँ र यहाँ 110 डिग्री लेखौँ है। JKL बराबर 110 डिग्री, JKL बराबर 110 डिग्री आएको छ। अब चाहिँ यो भी छ 5 छ, यसमा पनि नापौँ। जस्ट यहाँ पोइन्ट यहाँ छ र यसरी आयो, हामीले नाप्यौँ। अब तर यतापट्टि राइट साइड लेफ्ट साइडपट्टि भएको कारणले गर्दा 0 10 20 30 40 50 60 70 80 90 100 110, यो पनि यहाँ 110 डिग्री दिएको छ है। MNO हुन्छ, एन बिचमा आउनुपर्छ है। MNO बराबर लेखौँ, पहिला हटाउँ यसलाई, त्यसपछि MNO बराबर 110 डिग्री भएको छ। I hope तपाईँले बुझ्नुभयो, अब कुनै डाउट छैन भन्ने विश्वास छ मलाई है, किनकि सबै सजिला छन्। अब जस्ट यो प्रोट्र्याक्टरलाई पनि हटाउँ यहाँबाट। अब चाहिँ हामीले बाँकी क्वेसन हेरौँ। अब VI 6 दिएको छ, अब जस्ट यसलाई चाहिँ हेरौँ, यसका लागि पनि प्रोट्र्याक्टर लिउँ र जस्ट यहाँ नापौँ र हामीले ठ्याक्कै यहाँनिर राखेका छौँ, यहाँनिर र यहाँबाट यो यतापट्टिपट्टि छ है, यतापट्टि छ भनेपछि 0 यहाँबाट 0 10 20 30 40, यहाँ चाहिँ कति छ 40 डिग्री हुने भयो। PQR बराबर पनि लेख्न सक्नुहुन्छ तपाईँले। जस्ट मैले यसलाई हटाएँ र त्यसपछि हामीले 40 डिग्री लेख्छौँ। अब PQR बराबर 40 डिग्री लेखौँ, यसलाई पनि हटायौँ है। यति नै भयो, यहाँ अरू कुनै पनि छैन। अर्को क्वेसन हेरौँ। यो क्वेसन यस प्रकार रहेको छ। यसमा चाहिँ हामीलाई PBT छ। अब यसलाई पनि यसरी नापौँ। सबभन्दा पहिला यसरी लिउँ र जुनसुकै यताको रेखालाई नापे पनि यताको रेखालाई नापे पनि तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ है। जस्ट मैले चाहिँ यहाँ पी र बीलाई चाहिँ यहाँ आधा रेखा बनाएँ र यहाँबाट हामीले यसरी नाप्दैछौँ। यतापट्टि साइड छ, यो यतापट्टि भएको कारणले गर्दा यहाँबाट आउने भयो 0 10 20 30 40 50 5 करिब करिब 55 56 छ, 56 वा 55 डिग्री जति पनि लेख्न सक्नुहुन्छ तपाईँले है। अलिकति बुझेर लेख्नुहोला। मैले चाहिँ यसलाई हटाएँ। जस्ट अब यसलाई हामीले हटाउँ र यहाँ कति लेखेको छु मैले हेर्न सक्नुहुन्छ, PBT बराबर 56 56 डिग्री लेखेँ। अब यसलाई हेरौँ, यसलाई पनि यसरी नापौँ। जस्ट यहाँनिर यो बिन्दु राख्यौँ र यसरी हेऱ्यौँ। तपाईँले चाहिँ आफ्नो किताब पल्टाएर मतलब किताबलाई यताउता फर्काएर पनि नाप्न सक्नुहुन्छ। 0 यतापट्टि भयो होइन, 0 10 20 30 40 50 555 556 लेख्दा पनि भयो, ठ्याक्कै यो उल्ट्याएर राखेको छ, 56 लेख्दा पनि भयो है। यसलाई हटाइदिउँ। अब यहाँ के MNS लेख्न पनि सक्नुहुन्छ वा MSNM लेख्न पनि सक्नुहुन्छ। 56 डिग्री भयो, यही नै भएको छ है। अब अरू क्वेसन छ भने छ होला, नभए केही छैन। हामीले अब यसरी नै यसलाई सल्भ गरेर सकेका छौँ है। अब चाहिँ प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 चाहिँ तल दिएका नापका कोणहरू चाँदको सहायताले खिच्नुहोस् भनेको छ। अब चाहिँ हामीले कोणहरू खिच्नुपर्नेछ, त्यसको लागि अरू केही पनि छैन। I1 मा 60 डिग्री छ, 60 डिग्री छ। यो खिच्नका लागि चाहिँ हामीले सबभन्दा पहिला स्केल लग्नुपर्छ। स्केलले चाहिँ यसरी पेन्सिलले चाहिँ स्केल लग्ने, पेन्सिल लग्ने, यहाँ लाइन तान्ने, यसरी जे पनि लाइन तान्न सक्नुहुन्छ तपाईँले। लाइन तानिसकेपछि यसलाई हटाइदिने। त्यसपछि अब प्रोट्र्याक्टर लिनुहोस् र यो प्रोट्र्याक्टर लिइसकेपछि यता तपाईँले ठ्याक्कै यहाँनिर बिन्दु बनाउनु भएको छ, यतापट्टि छ र यतापट्टि भइसकेपछि चाहिँ यता यो लेफ्ट साइडमा भएको कारणले गर्दा चाहिँ 0 10 20 30 40 50 60 भनेपछि यहाँनिर ठ्याक्कै यसरी बिन्दु बनाउने र अब स्केलले यसरी लाइन तानिदिने है। जस्ट यसलाई हटाउँ र स्केलले यसरी लाइन डट डट कहाँनिर छ 60 डिग्री त्यहाँनिर र स्केल लाइन तानिदिउँ र यसरी 60 डिग्री आएको छ है। 60 डिग्री लेख्यौँ हामीले। तपाईँले नाम पनि दिन सक्नुहुन्छ A B C है, अनि एङ्गल बी बराबर 60 डिग्री यसरी पनि लेख्न सक्नुहुन्छ है। जस्तो तरिकाले मैले भने त्यसै तरिकाले खिच्नु होला, बस भयो। अब II2 मा चाहिँ 20 डिग्री छ, त्यसको लागि सबभन्दा पहिला एउटा लाइन तान्नुपर्छ। तपाईँले चाहिँ स्केलको सहायताले नाप्न चाहनुहुन्छ भने नापेर गर्न सक्नुहुन्छ है। एबी लेख्यौँ र प्रोट्र्याक्टर लगाउँ। अब ठ्याक्कै यहाँनिर प्रोट्र्याक्टर मैले राखेँ, यदि यहाँ राखे भएपछि चाहिँ यताबाट गिन्नु पर्थ्यो, तर यहाँ राखेको कारणले गर्दा अब यताबाट गिन्नु पऱ्यो। अब कति छ त यहाँ 20 छ हामीसँग, 0 10 20 भनेपछि 20 भनेपछि ठ्याक्कै यहाँनिर भयो र यसरी यसले स्केल लग्नुहोस् र स्केलले ठ्याक्कै यहाँनिर बिन्दु राखेर यसरी सट्टै खिच्नुहोस्। यहाँनिर यहाँ एउटा पोइन्ट यहाँनिर र अर्को पोइन्ट यहाँनिर राखेर चाहिँ तपाईँले के गर्नुहोस्, खिच्नुहोस् है। र 20 डिग्रीको खिच्ने हो। जस्ट मैले यहाँ राखेँ र अब यहाँनिर भनेपछि 20 डिग्री भनेपछि मजाले तानिदिने र 20 डिग्रीको कोण यहाँ बन्ने भयो, 20 डिग्री भयो। अब II3 मा 50 डिग्री छ, 50 डिग्रीको लागि पनि लाइन तान्ने, यहाँ राख्ने र अब यतापट्टि भएको कारणले गर्दा 50 भनेपछि यहाँनिर थोप्लो पार्नुहोस् र लाइन तानिदिनुहोस् यस प्रकारले है। अब यो फिजिकल भएको भए बुझाउन सजिलो हुन्थ्यो, अर्थात् तपाईँलाई मैले किताबको पान्ना पल्टाएर वा प्रोट्र्याक्टर फिजिकल हातमा भएको भए चाहिँ मैले गर्न सक्थेँ, तर यो चाहिँ यहाँ चाहिँ मैले राखेका यी चाहिँ कम्प्युटरबाट भएको कारणले गर्दा मेरो हातमा चाहिँ प्रोट्र्याक्टर छैन है। यो चाहिँ प्रोट्र्याक्टरको इमेजले चाहिँ बनाइरहेको छु, त्यसैले हो। 50 भयो। अब चाहिँ आइबी 4 मा 100 डिग्री छ, 100 डिग्रीको लागि पनि यसरी लाइन तान्ने र यसरी प्रोट्र्याक्टर लेख्ने। अब 100 यतापट्टि भएको कारणले गर्दा 100 भनेपछि चाहिँ यहाँनिर छ, अब यहाँनिर पछि यसरी लाइन तानिन्छ है। स्केलको सहायताले लाइन तान्ने हो। जस्ट अब 100 डिग्रीको कहाँनिर छ त्यहाँनिर राखौँ, यो 100 भनेपछि यहाँनिर छ। जस्ट अब यसरी लाइन तानिदिउँ, बस 100 डिग्री लेखौँ, यही नै भयो। अब आइबी 4 पछि भी 5 छ 120 डिग्री। अब 120 डिग्रीको लाइन तान्यौँ, यहाँ हेऱ्यौँ र 120 डिग्री अब यहाँनिर कहाँ छ त 120 डिग्री यहाँनिर छ, यहाँ राख्यौँ र यसरी लाइन तानिदियौँ है। तपाईँले यहाँनिर पोइन्ट राख्नुभयो भने पनि यताबाट गिन्दै आएर यहाँनिर 120 पनि बनाउन सक्नुहुन्छ है, केही फरक पर्दैन, एउटै कुरा हो, यसमा न कन्फ्युज नहुनु होला है। र अब यहाँ 120 डिग्री लेखौँ, हामीले 120 डिग्री लेख्यौँ। यसरी हामीले नाप्न सक्छौँ र तपाईँले यदि नाम दिन चाहनुहुन्छ त्यसरी दिन पनि सक्नुहुन्छ, कुनै फरक पर्दैन। र यसरी लेख्न चाहनुहुन्छ भने यसरी यहाँ पनि यस्तो गर्नु होला, यस्तो गरेर राम्रो हुन्छ र गर्नु पनि पर्छ है, यस्तो गर्नु होला, नभए तपाईँले छोडिदिँदा केही फरक पर्दैन है। जस्ट यस्तो भयो। अब यहाँ 5 नम्बरमा यसै तरिकाले गर्ने हो। अब प्रश्न नम्बर 6 मा चाहिँ हामीलाई एउटा त्रिभुज, अर्को आयत अनि अर्को पनि त्रिभुज यसरी चारवटा चाहिँ आकृतिहरू दिएको छ। यिनीहरूका चाहिँ भित्री कोणको नाप चाँदको सहायताले नाप्नुहोस् भनेको छ। भित्री कोण भनेका यो हुन्, एउटा एङ्गल बी छ, एउटा एङ्गल सी छ, एउटा एङ्गल ए छ, अनि एङ्गल क्यू छ, एङ्गल are छ हैन, यहाँ एङ्गल एस छ, एङ्गल पी छ, त्यसपछि एउटा यो छ, एउटा यो छ, एउटा यो छ, एउटा एस छ, एउटा ओ छ, एउटा एम छ। यी सबै कोणहरू नाप्नुपर्ने छ हामीले। जस्ट त्यसको लागि अब सबभन्दा पहिला चाहिँ यो त्रिभुजको नापौँ। यसरी हामीले यहाँ पोइन्टमा लग्यौँ है, यहाँ पोइन्टमा लगेका छौँ, बुझ्नुहोला। र यो आधा रेखा भइसकेपछि यसरी यो यता राइट साइडपट्टि भएको कारणले गर्दा यताबाट 0 10 20 30 40 50 60 डिग्री भयो। यहाँ यो चाहिँ 60 डिग्रीको भएको छ है। अब यसलाई मैले जस्ट इलेज गरेँ, अहिले हामीले पछि लास्टमा लेख्छौँ। अब यता सीमा राख्नु पर्यो, जस्ट यसलाई पनि यहाँ सीमा राख्नु पर्यो। यहाँनिर यो सीमा ठ्याक्कै बिन्दुमा राख्यौँ हामीले भने ठ्याक्कै यो 60 नै हुन्छ है। यसलाई यो हल्का यता भयो, यहाँनिर राख्नु भए हुन्थ्यो। ठ्याक्कै यसरी यो 0 भयो है, मतलब यतापट्टि भएको कारणले गर्दा 0 यहाँबाट गिनिनु भयो, 0 10 20 30 40 50 60, यो पनि 60 नै भयो। जस्ट जति पो हुन्छ तपाईँले यहाँ नाप्नु होला, यसरी नाप्ने हो भन्ने कुरा जस्ट मैले देखाइरहेको छु भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अब एङ्गल ए छ, यतापट्टिकोलाई ए र सीलाई मानेपछि चाहिँ यताबाट गिन्नु पर्यो है। यताबाट गिनिसकेपछि चाहिँ यो करिब करिब 60 नै छ वा कति छ तपाईँले मान्न सक्नुहुन्छ। मैले कति कति लेखेको होला त्यो अहिले पछि हेरौँला है, अब त्यो पछि हेर्नु होला, अहिले तपाईँले पक्कै पनि बुझ्नुहुन्छ भन्ने जसम्म मलाई विश्वास छ है। जस्ट अब हामीले कति 60 60 60 सबै 60 60 60 डिग्रीका छन्। बिसिए बी पहिला सी एबिसी लेख्दा पनि हुन्छ तपाईँले, नभए A angle A angle B angle C लेख्दा पनि हुन्छ, वा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ एङ्गल एबिसी बराबर 60 डिग्री है, अनि एङ्गल बिएसी बराबर पनि 60 डिग्री, अनि एङ्गल एसिबी बराबर पनि 60 डिग्री है। पहिला सी आयो, त्यसपछि ए आयो, त्यसपछि बी आयो, यी बिचमा आउनुपर्छ, यसरी भयो। अब यसमा यस्तै हो, सबै 90 डिग्री छन्, यहाँ त केही तपाईँलाई थाहै भइहाल्यो होला। यहाँ यसरी छ र यतापट्टि भएको कारणले गर्दा ठ्याक्कै यहाँनिर आयो, यहाँनिर 90 डिग्री छ है, यहाँनिर नै यहाँनिर यताबाट गरे पनि उताबाट गरे पनि 90 डिग्री त एउटै हुने हो र सबै उस्तै छन्, त्यसैले सबै ठाउँमा 90 डिग्री नै हुने हो। यहाँ पनि 90 डिग्री नै छ, यतापट्टि छ र यहाँबाट ठ्याक्कै यहाँ 90 डिग्री यहाँनिर छ। अर्को यहाँ पनि अब जस्ट यतापट्टि छ, यतापट्टि हेरे पनि जतापट्टि हेरे पनि यहाँबाट ठ्याक्कै ठ्याक्कै आएपछि 90 डिग्री यहाँनिर नै छ। र अब यतापट्टि पनि यसरी जतापट्टि आए पनि जताबाट आए पनि 90 डिग्री भनेको 90 डिग्री नै हो। PQRS यी तिनै चारैवटा एङ्गल चाहिँ के छन् त 90 90 90 डिग्रीका छन्, 90 90 का छन्, त्यसलाई नाप्यौँ। अब चाहिँ यहाँ तेस्रो चित्र दिएको छ, यो चाहिँ त्रिभुजको हो। अब हामीले वाई जेड र एक्स यी एङ्गलहरू नापौँ। वाइमा चाहिँ यसरी लगाउँ र यहाँनिर ठ्याक्कै बिन्दु जहाँनिर छ हो त्यहाँनिरबाट चाहिँ हामीले यसरी हेर्छौँ र यो राइट साइडपट्टि छ, त्यसैले चाहिँ हामीले यहाँ के गर्छौँ त यताबाट नाप्छौँ 0 10 20 30 40 50 60 70 80 90 100 110 अनि करिब करिब 115 ठ्याक्कै 115 वा 114 जे लेख्न पनि सक्नुहुन्छ। यति भयो यो। र अब दोस्रो जेडलाई नापौँ कि जेडलाई नापौँ, यहाँ यसरी राख्यौँ र यहाँ चाहिँ यतापट्टि भएको कारणले गर्दा चाहिँ यो यसरी गर्दै आएपछि हामीले ठ्याक्कै 29 30 बनाउन सक्नुहुन्छ। तपाईँले 29 30 जे लेख्दा पनि भयो त्यहाँनिर है, किनकि एक्ज्याक्ट लेख्न सकिँदैन, तपाईँले त्यो थाहा पाउनु नै भएको होला। ठ्याक्कै 30 लेख्दा पनि हुन्छ तपाईँले, कुनै फरक पर्दैन है। अब एक्सलाई नापौँ, एक्सनिर राख्यौँ र यहाँबाट गर्दै आयौँ, यहाँबाट 0 छ, 0 पछि यहाँ के छ त यो 30 छ, अनि यो 35 का अगाडि यो 34 भयो वा कति हुन्छ त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो चाहिँ 30 भयो होइन, अनि 30 भइसकेपछि मानौ यो 30 छ भनेपछि 35 भयो यहाँनिर, यो यता 35 38 39 कति हुने हो यो, मतलब 38 39 कति हुने हो यो हुने हो त्यति नै, जस्ट यसलाई पनि हेर्न सक्नुहुन्छ है। अब कति लेखेको छु मैले 36 एउटा चाहिँ 115, यो चाहिँ 29 लेखेको छु, लास्ट जेड चाहिँ 29, यताको चाहिँ यो 36 है, यो एक्स 36 र वाइ चाहिँ 115 लेखेको छु। I hope तपाईँले यहाँ बुझिरहनु नै भएको होला। न अब यो तेस्रो चाहिँ त्रिभुजको नै चित्र दिएको छ, यसलाई पनि नाप्नै पर्ने हो हामीले। जस्ट यसलाई नापौँ, यसमा चाहिँ यस प्रकारको यहाँनिर बिन्दु छ, जस्ट यहाँबाट नाप्यो भने चाहिँ यहाँ 0 छ, 0बाट चाहिँ यहाँ ठ्याक्कै 60 5 65 गर्न सक्नुहुन्छ है, 65 गर्न सक्नुहुन्छ। र यहाँ याममा अब ओमा पनि यसरी नै यतापट्टि छ, त्यसैले यहाँबाट नाप्दै नाप्दै आएपछि यो पनि 65 जति 55 जति भयो कि कति भयो हेर्न सक्नुहुन्छ। र यो यसरी यहाँबाट गर्दै आएपछि जस्ट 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 दस दस यहाँ चाहिँ 60 ठ्याक्कै करिब करिब 60 लेख्न सक्नुहुन्छ। यसलाई हल्का तल मतलब यो हल्का यसलाई हल्का रोटेट गर्नु पाए चाहिँ हुन्थ्यो होला। कति भयो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, 65 60 55 भएको छ है। हामीले ओ चाहिँ 55, यो चाहिँ एम चाहिँ 60 र यो चाहिँ 65 पाएका छौँ। यसरी हेऱ्यौँ र है मैले चाहिँ पहिला लेख्दै गरेको भए चाहिँ एक्ज्याक्ट भन्न सक्थेँ, तर मैले यहाँ के लेखेको हुन्छु फेरि त्यहाँ के भन्नुला, त्यसैले तपाईँले डिस्टर्ब नहोस् भन्ने उद्देश्यले चाहिँ मैले यो कुरालाई बोलेको हुँ। I hope तपाईँले बुझ्नुभयो भन्ने विश्वास लागिरहेको छ है। अब प्रश्न नम्बर 7 लाई हेरौँ। 7 चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। यसमा चाहिँ हामीलाई तलको चित्रकोमा कति ठाउँमा कोणहरू बनेका छन् पत्ता लगाउनुहोस्, प्रत्येक कोणलाई नापेर कापीमा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ कोणहरू कति कति बनेका छन् त्यो पनि पत्ता लगाऊ, कति कोणहरू छन् भन्ने अब हामीलाई यहाँ चाहिँ 1 है, यसरी भन्दा पनि 1 2 3 चारवटा छन्। यो चाहिँ एउटा यो चतुर्भुज टाइपको छ, यो चाहिँ चारवटा छन् यहाँ। र यहाँ 1 2 3 यहाँ पनि चारवटा छन् है, चारवटा छन्। 4 4 कति भयो त 8, अर्थात् 8। 8 चाहिँ यहाँ कोणहरू छन्, 8 कोण है, 8वटा कोणहरू बनेका छन्। अब यही नै हो, किनभने चाहिँ यहाँ यो पनि दुइटै चतुर्भुज भन्दा पनि भयो है, यो चाहिँ स्पेसल आयत हो तर चतुर्भुज नै हो है। जस्ट यहाँ भयो 8वटा कोणहरू बनेका छन् भनेर लेख्नु पर्यो है। उत्तर तलको चित्रमा 8 ठाउँमा कोणहरू बनेका छन् भन्यौँ, प्रत्येक कोण नापेर कापीमा लेख्नुहोस् भनेको छ। पहिला नापौँ, यो चाहिँ यहाँनिर राख्यौँ, हामीले ठ्याक्कै यहाँनिर पोइन्ट चाहिँ यहाँनिर राख्यौँ र यतापट्टि आयौँ, यहाँ 0बाट 0 10 20 30 40 50 60 5 65 65 लेख्न सक्नुहुन्छ है। र अब यसरी नै अब यता युलाई पनि गरौँ कि यहाँ आयो 0 यहाँबाट भनेपछि जस्ट 60 5 65 है, 65 60 पछि 65 डिग्री हुन्छ यो, अनि 70 आयो यहाँनिर, यहाँ 60 छ, यसको बिचमा 65 भयो है। अब यहाँ पी है, यहाँ यसरी यहाँनिर लगाएका छौँ जस्ट। अब यतापट्टि भएको कारणले गर्दा यहाँबाट यहाँबाट आयौँ 110 पछि 115, करिब करिब 115 भन्न सक्नु पर्यो है। र क्यूलाई पनि यसरी लग्यौँ र अब यो यतापट्टि भएको कारणले गर्दा चाहिँ यहाँबाट गर्दै गर्दै आयौँ 110 115 नै भन्न सक्नुहुन्छ, यसलाई पनि हटाउँ है। र अब यहाँ चाहिँ भी छ, मैले अहिले एकैछिनमा लेख्छु है सबै, भी छ, यो 90 डिग्रीको छ है, ठ्याक्कै यहाँबाट आयो ठ्याक्कै 90 डिग्रीको छ। अब यसलाई मैले हटाइदिएँ, त्यसपछि अब ठ्याक्कै यहाँनिर छ, यो यतापट्टि भएको कारणले गर्दा यहाँबाट ठ्याक्कै यो पनि यहाँनिर 90 डिग्रीमा छ है। अब त्यसपछि यास, अब यो पनि 90 डिग्रीको नै छ, ठ्याक्कै यहाँनिर छ, यहाँबाट गर्दै आएको कारणले गर्दा ठ्याक्कै यहाँनिर 90 डिग्रीको कोण बनेको छ। सबै 90 डिग्रीका नै छन् है यहाँ दोस्रो वाला चित्रमा, मतलब यहाँ जोडिएको यो दोस्रो वाला यो घरको चित्र हो। जस्ट सबै घरहरू भए लगायतका सबै चिजहरू एङ्गलबाट नै बनेका हुन्छन् है। यतापट्टि भएको कारणले गर्दा यहाँबाट गर्दै यहाँ पनि 90 डिग्री छ है। अब यहाँ 90 डिग्री छ, यता उताबाट के जताबाट गर्दा पनि केही हुँदैन यहाँ यस्तो यो आयतको अवस्था र वर्गको अवस्थामा है। अब 115 115 पिक्यौँ अनि यो चाहिँ 65 65 लेख्यौँ र यो सबै 90 डिग्री छन्, एस टी भी डब्लु सबै है। यसरी हामीले लेखेका छौँ, यति नै भयो, अरू कुनै जरुरी छैन, मतलब अरू कुनै यहाँ त्यस्तो नयाँ केही चिज छैन, यति नै हो, बस यही नै पुग्यो है। I hope तपाईँले बुझ्नुभयो भन्ने विश्वास लागिरहेको छ मलाई है। यस प्रकार चाहिँ आज हामीले के गर्यौँ त रेखाहरू र कोणहरू लाइन्स एन्ड एङ्गल्स अन्तर्गत रहेको अभ्यासलाई चाहिँ सोलुसन गरेर सकेका छौँ। यो चाहिँ हाम्रो स्पेसल रूपमा चाहिँ हामीले यहाँ प्रोट्र्याक्टरको प्रयोग गरेर विभिन्न कोणहरू नाप्यौँ, कोणहरू बनायौँ, यस्ता खालका कुराहरू गऱ्यौँ। तपाईँले पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास लागिरहेको छ मलाई। कुनै डाउट वा केही कन्फ्युजहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।